साथीहरू, यति बेला राम भने विदेश जाने तयारी गरिरहेका छन् र कमला र मुना भने राम विदेश नगएकै राम्रो, यहीँ बसेर केही गरौँ, हामी तपाईँलाई साथ दिन्छौँ, हामी तपाईँलाई कुनै पनि हालतमा विदेश पठाउँदैनौँ भनेर रामलाई विदेश जानबाट रोक्न खोजिरहेका छन् कमला र मुनाले। त्यस्तै साथीहरू, यता रामको बहिनी पूजालाई पनि यति बेला त्यो घरको परिवारले एकदमै धेरै यातना दिइरहेका छन्। पूजाको श्रीमान समीर भने गजेडी रहेछन्। यो कुरा भने मालतीलाई थाहा रहेछ, तर मालतीले भने जानी जानी रामसँग बदला लिनको लागि भनेर उपयुक्त समय यही हो, यही तरिकाले म रामसँग बदला लिन सक्छु भन्ने भावनाले पूजाको त्यो व्यक्तिसँग, त्यस्तो गजेडीसँग बिहे गरिदिएका रहेछन् मालतीले। आखिर के राम अब विदेश जालान् या त नजालान् त? त्यस्तै उता पूजालाई पनि घरबाट भने निकालिदिइसकेका छन्। अब पूजाले के गर्लिन् त? त्यो सबै विषयमा भने आज हामी यस भिडियोमा छोटो छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। र बुहारी सिरियल तपाईँहरूलाई एकदमै धेरै मनपर्छ भने यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा बुहारी भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। साथै हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। यति बेला रामको परिवारलाई 40 लाख रुपियाँको ऋण लागेको छ। त्यो ऋण तिर्ने कुनै पनि अरू उपाय नभएको कारणले गर्दाखेरि राम बाध्यताले विदेशिन लागेका छन् र विदेश जानको लागि सबै कागजपत्रहरू पनि तयारी गरिसकेका छन् रामले। तर राम विदेश नजाओस्, रामलाई ज्योतिषीले पनि विदेश नपठाउनु, कालयोग छ, विदेश गयो भने जीवित फर्किँदैन भन्ने कुराले गर्दाखेरि यति बेला कमला र मुनाले भने रामलाई हर कदम रोक्न खोजिरहेका छन्। तर रामको बुबाले पनि एकपल्ट त विदेश गएर आइज, अनि हाम्रो सबै ऋण पनि तिरिन्छ, त्यस पछाडि भने हाम्रो जिन्दगी सुख होला र सुखका साथ बसौँला भनेर रामको बुबाले पनि यति बेला रामलाई विदेश जानको लागि साथ दिइरहेका छन्। साथीहरू, राम विदेश गएको राम्रो या त नगएको राम्रो, तपाईँहरूलाई के लाग्छ? तपाईँहरूको मनमा लागेको कुरा भने कमेन्ट सेक्सनमा लेख्नुहोला। त्यस्तै साथीहरू, यता रामलाई विदेश जानको लागि 4 लाख रुपियाँ लाग्ने रहेछ र 50,000 र पासपोर्ट भने भोलिपल्ट नै बुझाउनु पर्ने भएको कारणले गर्दाखेरि रामले गाउँभरि कहीँ पनि माग्ने ठाउँ नभएको कारणले गर्दाखेरि राम आफ्नो बुइनी ज्वाइँकोमा पुगेका थिए र त्यहाँ पुगेर अरूसँग भने उनले केही पनि बताएनन्, तर पूजासँग भने मलाई यस्तो यस्तो आपत पर्यो भने पछाडि पूजाले आफ्नो गलामा लगाएको हार भने रामलाई दिएर पठाएकी थिइन्। यो धितो राखेर जति पैसा निकाल्नु छ निकाल्नु, पछि यो हार उकासिदिनु भनेर पूजाले रामलाई त्यो हार भने दिएर पठाएकी थिइन्। र त्यसै कारणले गर्दाखेरि यति बेला पूजाको घरमा भने एकदमै ठुलो लफडा परिरहेको छ र पूजालाई पूजाको श्रीमान र पूजाको सासूले भने एकदमै धेरै यातना पनि दिइरहेका छन्। र समीर भन्ने गजेडी केटो रहेछ। यो कुरा भने मालतीलाई पनि राम्रोसँगले थाहा रहेछ, तर रामसँग बदला लिनको लागि नै मालतीले आफ्नै भदै केटालाई सिर्जनाको लागि भनेर केटा देखाउनको लागि ल्याएको थियो। तर सिर्जनाको ठाउँमा यति बेला भने पूजा फँसिएकी छिन् र सिर्जनाको ठाउँमा पूजाले बे गरेर गए पछाडि भने यति बेला यातना पनि पूजाले भोगिरहेकी छिन् र एकदमै धेरै दुःख पनि पूजाले पाइरहेकी छिन्। पूजाको श्रीमान र पूजाको सासू भएर पूजालाई भने यति बेला घरबाट निकालिदिइसकेका छन् र ससुराले पनि तिमीलाई यो घरमा बुहारी बनाएर ल्याउनु भने मेरो एकदमै ठुलो गल्ती भएछ, तिमी तिम्रै रामदाईसँग जाऊ र खुसीका साथ बस, यो घरमा कहिले पनि फर्केर नआऊ भनेर त्यहाँबाट पठाइसकेका छन्। अब के पूजा साँच्ची नै आएर रामलाई यो सबै कुरा बताउलिन् त? मलाई त पूजाले रामलाई यो सबै कुरा बताउँछिन् जस्तो लाग्दैन, किनकि रामको दुःख भने पूजाले बुझेकी छिन्। त्यसैले पूजाले यो कुरा भने आफ्नो रामदाईलाई भने बताउनेवाला छैनन्। जति दुःख भए पनि आफै सहेर फेरि पनि त्यही घरमा फर्केर जान्छन् जस्तो मलाई लाग्छ। साथीहरू, पूजाले सधैँ सुख पाएको हेर्न चाहने तपाईँहरूमध्ये को को हुनुहुन्छ? यदि तपाईँहरू पनि पूजाले सधैँ सुख पाएको हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा पूजा भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै साथीहरू, हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। र मुना र कमला भएर के रामलाई विदेश जानको लागि रोक्लान् त? त्यस विषयमा भने हामी अर्को भिडियोमा कुराकानी गर्नेछौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।